चाहिरहेको अवस्था होइन। किनभने यो संविधान जो छ, यो संविधान सुरुदेखिबाटै हाम्रो चाहिँ यो संविधानप्रति विमति रह्यो। त्यो विमति के हो भने हजुरको अधिकारको सवालमा चाहिँ यो संविधान केही खोक्रो चाहिँ भयो जस्तो छ, तर आर्थिक विकासका सवालमा हेर्नुभयो भने 2047 सालको संविधानभन्दा पनि यो पश्चगामी संविधान हो आर्थिक विकासको हिसाबले हेर्ने हो भने। किनभने यहाँहरूले समाजवाद भनेर चाहिँ भन्नुभएको छ, संसारमा कतिवटा मुलुकमा छ समाजवाद? छैन। यो अहिले पुरै संसार उदारवादले खाएको बेला हो। हेर्नुहोस्, अब उदारवादभित्र चाहिँ हामी पनि त्यही भित्रै हो। तर कुरा के हो भन्नु होला भने हामीले चाहिँ नि अमेरिकाको जस्तो या युरोपको जस्तो उदारवाद हामीले यहाँ दिन सकिँदैन, किनभने हामीसँग यति धेरै रिसोर्स छ, यति धेरै रिसोर्स छ, त्यो रिसोर्सलाई यदि समान ढङ्गले बाँड्ने हो भने पनि 200 वर्षलाई केही पनि गर्नु पर्दैन नेपालमा। त्यसो भएको हुनाले के हो भन्नु होला भने टेक्नोलोजी यहाँ आवश्यक छ, नेपालमा टेक्नोलोजी आवश्यक छ, तर त्यो रिसोर्स त सबै जनताको हो नि त, तपाईँको मात्रै होइन, मेरो मात्रै होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि तपाईँको तराईदेखि पहाडसम्मका मानिसको रिसोर्स हो। त्यहाँ चाहिँ राज्यले नै इनिसिएसन लिएर 51-49मा चाहिँ काम गर्नुपर्छ र प्रफिट चाहिँ नि राज्यतर्फमा 49 हुनुपर्छ, के अरे 51 हुनुपर्छ, जनताको तर्फमा चाहिँ 49 हुनुपर्छ। त्यसका लागि के भने ठिक ढङ्गले चाहिँ यसलाई विश्लेषण गरेर हामीले यो अगाडि बढाएको अवस्था हो। संविधान यदि उहाँ स्थापना गरिदिए हुन्छ भन्ने